अध्यक्षज्यू, यहाँलाई स्वागत। जेनजी आन्दोलन पछाडि पुराना दलहरू नि विघटन भएको हो कि होइन? तपाईँहरूको दल एमाले काङ्ग्रेस लगायत तपाईँहरू पनि एउटै नै जस्तो लाग्छ, पुनर्गठनको अवस्थामा हो कि होइन जसपा?
होइन, हामीहरू त पुनर्गठितै हो। हामी त झन् नयाँ पार्टी, नयाँ सोच, नयाँ चिन्तन, नयाँ विचार लिएर अगाडि बढेको। र जेनजीले जुन कुरा उठाएका थिए, सुशासनका कुरा, भ्रष्टाचार नियन्त्रण गर्ने कुराहरू त त्यसका लागि त हामी पहिलादेखि नै लड्दै आएको हो। त्यस कारणले त त्यसबाट त हामीलाई कुनै प्रतिकूल कुरा त भएको छैन।
हजुर, अब जनअधिकार फोरम हुँदै जसपा नेपाल बाहिर हुँदाखेरि तपाईँ अध्यक्ष एक छत्र भइराख्नु भएको छ होइन? अब तपाईँ कति पटक अथवा कति वर्ष अध्यक्ष भएपछि देश बन्नुहुन्छ अथवा तपाईँको पार्टी ठुलो पार्टी बन्नुहुन्छ?
अब राजनीतिक दलमा हदम्याद भन्ने कुरा त्यस्तो हुँदैन। पार्टीलाई आवश्यकता हुन्जेल पार्टीले निर्णय गर्ने हो, महाधिवेशनले त्यो निर्णय नगरुन्जेल चाहिँ के जसलाई जिम्मेवारी दिएको हुन्छ त्यो जिम्मेवारीमा रहनु पर्ने हुन्छ, त्यो उसको कर्तव्य पनि हो।
अहिले जेनजीमा उठेको एउटा कुरा चाहिँ के छ भने यो 1 2 3 4 को कुरा गर्दै हुनुहुन्छ नि उहाँले, एकचोटिभन्दा अथवा दुईचोटिभन्दा राष्ट्रपति नहुने, प्रधानमन्त्री नहुने, एकचोटिभन्दा सांसद नहुने,
होइन, त्यो भनेको राजकीय पद हो। राजकीय पदमा चाहिँ के हो भन्दाखेरि उनीहरू जेनजीले उठाएका सबै कुराहरू के हुन् भन्ने कुरा त त्यहाँ भेराइटिज अफ जेनजी group छ।
अध्यक्ष पनि त
अब मैले त 20वटा 25वटासँग भेटिसकेँ। तर मैले त्यो कुरा के हो भने शासकीय स्वरूप बदल्नुपर्छ भन्ने हाम्रो डिमान्ड हो र जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारिणी राष्ट्रपति हुने र समानुपातिक समावेशी संसद हुने र राष्ट्रपतिले विज्ञहरूलाई राखेर सरकार बनाउने। त्यसमा अब अमेरिकामा एउटा एक व्यक्ति दुई पटकभन्दा बढी राष्ट्रपति हुन पाउँदैन भन्ने व्यवस्था छ, धेरै मुलुकमा त्यो छ। त्यो चाहिँ के छ भन्दाखेरि राख्दा हुन्छ, त्यसमा हाम्रो कुनै विमति छैन। अर्को प्रदेशको पनि त्यस्तै, अब लोकल बडीलाई पार्टीलेस गरौँ र जो पनि लड्न सक्ने पार्टीका टिकट बाध्य नगरौँ भन्ने मान्यता त हाम्रो सुरुदेखि लिएर आएकै हो, कुनै नयाँ कुरा त होइन। मधेसी जनअधिकार फोरमदेखि जसपासम्म यही कुरा उठाएको हो। हाम्रा महाधिवेशनहरूले लिएका नीतिहरूमा पनि यिनै कुराहरू हुन्। र अर्को के हो भन्दाखेरि सङ्घीय प्रणाली चाहिँ प्रदेशहरू पहिचानका आधारमा बन्नुपर्छ। हरेक समुदायको पहिचान, प्रतिनिधित्व र सत्ता, शक्ति र स्रोत साधनमा भागीदारी, हिस्सेदारी हुनुपर्छ। मुलुक एउटै जाति, एउटै वर्ग, एउटै समुदायको होइन। नेपालमा विविधता छ, धेरै भाषा, भाषी, धर्म, संस्कृति, जाति, समुदायहरू रहेका छन्। सबैसँग राज्यले समान व्यवहार गर्नुपर्छ। त्यो समान व्यवहार भनेको के हो त भन्दाखेरि स्रोत साधनमा, सत्ता शक्तिमा र अवसरमा समानता देखिनु पर्यो त्यो वितरणमा, तब न समान भयो। र उनीहरूको भाषा, संस्कृति, उनीहरूको पहिचानलाई मान्यता, रिकग्नाइज गर्ने त्यो कार्य गर्नुपर्छ भन्ने कुरा हो। जब यो 7वटा प्रदेश भन्यो त्यो बेला पनि हामीले विरोध गरेका हो। यो पहिचान त एउटा 8टा जिल्लालाई टुक्राएर त्यो पनि चाहिँ जसपाको बहुमत भएको बेला मधेस प्रदेश बन्या हुन्। काङ्ग्रेस एमाले त विरुद्धमै थिए, पहिचानका पक्षमा थिएनन्। त्यस कारणले हाम्रो कुरा के हो भने पहिचान, प्रतिनिधित्व र भागीदारी, साझेदारी या समानुपातिक प्रतिनिधित्व जस्ता कुराहरू आजको चाहिँ मूल आवश्यकता हो नेपालको विविधतालाई सम्बोधन गर्न। यो ठाउँमा चाहिँ जेएनजीको कुरा कहीँ सुनिँदैन, जो आवश्यकता हो मुलुकको।
यो अब यतिखेर एउटा भाष्य चाहिँ के क्रिएट हुँदैछ भने छ नि, अब पुरानो दलहरू चाहिँ डेट एक्सपायरै भयो, अब चाहिँ नयाँ पार्टीहरूले मात्रै, अब वैकल्पिक पार्टीले मात्रै
त्यो कसरी हुन्छ? अरे यो सोच मनमा कसै होइन, त्यो कुरा मनमा यसो छ, मनमा कसैको हुन सक्छ, तर राजनीतिक पार्टीहरूले देश र जनताको हितमा काम गरुन्जेल रहन्छ।
विघटन नै भइसक्नुभयो तपाईँ स्वीकार्नुहुन्छ?
अब भन्नुहोस् न, ब्रिटिसमा व्हिग पार्टीबाट सुरु हुँदै आएको अहिले 200-250 वर्ष पुरानो पार्टी छ। अमेरिकाको डेमोक्रेटिक पार्टीको झन्डै झन्डै 175 वर्ष भइसक्यो। इन्डियामै काङ्ग्रेस पार्टी भनेको त 150 वर्ष हुन लाग्यो। त्यसले गर्दाखेरि पार्टी पुरानो भएर सान्दर्भिकता अन्त्य हुँदैन। नयाँ बनेका पार्टीहरू पनि हराए। जब राजनीति कुनै पनि राजनीतिक दलले जनताको हितमा काम गर्न सक्दैन, मुलुकको आर्थिक विकास गर्न सक्दैन, जनताको जीवनस्तर उठाउन सक्दैन, जनताका आधारभूत अधिकारहरूलाई उपभोग गर्ने वातावरण बनाएर प्रत्याभूति गराउन सक्दैन र भ्रष्टाचार र अनैतिक काम गर्न थालेपछि पुरानो र नयाँ भन्नै पर्दैन, हैन। नयाँ दल पनि सिद्धिन्छ, पुरानो पनि सिद्धिन्छ। जनताबाट अलगिएपछि सिद्धिने दलहरू सकिने र बन्ने आधार पुरानो नयाँ होइन, जनतामा आधारित रहेर जनताको हितमा काम गरेको छ कि छैन, मुलुकको हितमा काम गरेको छ कि छैन, त्यो आधारमा हुने हो। त्यस कारणले त्यो पुरानो र नयाँ भन्ने आधार उचित होइन।
हामीले यही प्रश्न गर्दा नि एमाले काङ्ग्रेसका हजुरलाई एउटा क्वेसन राइज गर्नु पऱ्यो। एमाले काङ्ग्रेसका शीर्ष नेताहरूलाई यही प्रश्न गर्दा हामीले तपाईँहरूले 7 सालको क्रान्ति गर्नुभयो होइन, 46 साल गर्नुभयो, 62 63 10 वर्ष युद्ध गर्नुभयो, मधेसमा विद्रोह गर्नुभयो, पटक पटक सत्तामा पुग्नुभयो, अब पुस्तान्तरण गरिदिनुहोस् न भन्दा मिडियाले निराशा मात्रै बेच्यो भन्थ्यो। जनतामा त वितृष्णा थियो, त्यही वितृष्णाको उपज होइन र यो आन्दोलनहरू भएको होइन।
होइन, त्यसलाई यसो गर्न सकिन्छ, गर्नु पर्छ होइन, त्यसलाई यसो गर्न सकिन्छ।
यसलाई नजरअन्दाज गर्नु
सत्ता भनेको अलग चिज हो, पार्टी अलग। सरकारमा प्रधानमन्त्री कति पटक हुने एक व्यक्ति, राष्ट्रपति कति पटक हुने, मन्त्री कति पटक हुने या कति पटकसम्म कार्यकारिणी बन्ने भन्ने कुरा संविधानमै तोकिदिएपछि
खड्किएको कुरा यही हो नि तपाईँले है,
होइन, त्यसलाई चाहिँ संविधान संशोधन गरेर राखौँ के भयो र?
त्यो पक्षमा हुनुहुन्छ।
तर होइन, त्यो त हामीले कार्यकारिणी राष्ट्रपति भनेको के हो त? हामीले दुई पटकको कुरा हो, त्यो चाहिँ राखौँ। तर राजनीति गर्ने र देश र जनताको सेवा गर्ने कार्यबाट अरू उपाय पनि छन् गर्ने, त्यहाँ पनि महत्त्वपूर्ण भूमिका भइ नै हाल्छ।
एमसिसीको पक्षधर हो कि होइन हजुरको पार्टी चाहिँ?
अब हेर्नुहोस्, अब त्यो के हो भन्दाखेरि एमसिसीका पक्षमा संसदमा 100% भोट एक भोट बाहेक परेको हो, त्यसमा भोट हाल्ने हामी पनि हो,
एमसिसीको पक्षधर नै हो तपाईँ
पक्षमा भोट हालेकै हामीले संसदमा।
भनेपछि तपाईँहरूले राष्ट्रघात गर्नुभएको हो।
अब त्यस विषयमा राष्ट्रघात र राष्ट्रवादको विषयमा धेरै कुराहरू सोध्नुपर्छ। तपाईँको निशर्त कसैले तपाईँको विकासका लागि काम गर्छु भन्यो भने त्यो राष्ट्रवाद हो कि राष्ट्रघात हो? अनि त्यसका फौजमा भर्ती हुने, त्यसका लागि दलाली गर्ने राष्ट्रघात हो कि राष्ट्रवाद हो? यी कुराहरू विचार्ने कुराहरू छन्। तर के हो भन्दाखेरि सबै पार्टीले नेपालमा त्यो सहयोग लिने पक्षमा मतदान गरेका हुन्। अब यहाँलाई राष्ट्रघात लाग्न सक्ला पत्रकार भएकोले, तर त्यसको लाभ तपाईँले लिनुहुन्छ कि लिनुहुन्न? अनि त्यतिखेर के गर्नुहुन्छ?
एमसिसीको लाभहरू के छ भन्नु?
त्यसले गर्दाखेरि त्यस विषयमा अनि हामीले सुन्नु, हामीले राष्ट्रको हित अहित हुने गरी हामी स्वीकार्दैनौँ भने कुनै पनि शर्त, कुनै पनि देशको कुनै पनि लोन देशको अहित हुन्छ भने त्यसलाई स्वीकार्नु हुँदैन।
जनता त अहिले भ्रामक भएको छ नि,
तर नेपाल जस्तो मुलुकले अरू देशसँग बिजनेस साझेदारी नगर्ने, अरू देशसँग चाहिँ के छ भने कोअपरेसन नलिने भने सर्भाइभ गर्छ, त्यो चाहिँ राष्ट्रघात हुन्छ कि राष्ट्रहित हुन्छ? त्यसले गर्दाखेरि यी कुराहरू देशको अहित कहाँ भन्ने
संस्कृति पार्टीका अध्यक्षज्यूले चाहिँ के भन्नुभएको छ भने अमेरिकन सेना आएर नेपालमा परेडै खेलिसक्यो,
होइन। त्यो सेना कुनै पनि देश विदेशी होइन छैन।
त्यो कुरा त्यहाँ उल्लेख छ।
हामीले गरेको चाहिँ के हो भन्दाखेरि उनले दिने अनुदानलाई मात्र स्वीकृत गर्यौँ हामीले। हामी एमसिसीको चाहिँ अर्को जुन छ नि आएको, यहाँले भनेको कुरा उतातिर इन्डिकेट होला, त्यो जुन सेक्युरिटीको पार्ट जुन छ नि त्यो पार्टमा हाम्रो सहमति छैन।
र जनताले यहाँहरूलाई त एमसिसीको हतियार पनि भनिन्छ नि त।
त्यो पार्टमा सुन, त्यो पार्टमा हाम्रो स्वीकृति छैन, सहमति छैन। त्यो यस जुन पेसिफिक सेक्युरिटीको कुराहरू छ, मिलिट्रीका कुराहरू, त्यो होइन। हाम्रो के हो भने बिना शर्त नेपालको विकासमा लगानी गर्छन् भने गर, त्यति हो त्यसको अर्थ।
एमसिसीको भित्राउने प्रमुख पात्र चाहिँ कुलमान घिसिङ हो त सर? अहिले चाहिँ त्यो भाष्य क्रिएट भइरहेको छ,
अब हेर्नुहोस्, यसमा सबै छन्, जसले सरकार चलाएका छन् ती सबै छन्।
कर्मचारी भएको
सुन्नुहोस् न, पहिला तपाईँ कुलमान त कर्मचारी हो, कर्मचारीले कसरी डिल गर्छ यस्तो पनि कुरा गर्नुहुन्छ। कर्मचारीले कहाँ डिल गर्छ स्टेटसँग? अब सिर्जना के भयो त्यो छोडिदिनुहोस् न। एउटा कर्मचारीको हैसियतै हुँदैन एउटा स्टेटसँग डिल गर्ने। सुरुवात यसको खास गरिकन ओलीकै प्रधानमन्त्री हुँदाखेरि भएको हो, प्रचण्ड हुँदाखेरि अगाडि बढ्यो, फेरि ओली देउबा आए झन् अगाडि बढ्यो, त्यसरी बढ्दै गएका हुन्।
एमाले, काङ्ग्रेस, माओवादी तिनैवटा पार्टीले अगाडि बढाएका हुन्।
यो संसदको 2/3 नै पास गरेको हो
ल यहाँ हुनुहुन्थेन, सुन्नुभएको थिएन?
होइन? अहिले
दुई तिहाई होइन, करिब करिब झन्डै झन्डै सर्वसम्मतैले हो, झन्डै झन्डै एकाध यताउति होला, नभए सबैले हो।
भनेपछि एउटा कर्मचारीलाई दोष लाउनु चाहिँ यो त मिथ्या हो।
फेरि कर्मचारी कहाँबाट ल्याउनुहुन्छ यहाँ?
यहाँ चाहिँ कुलमान घिसिङले नै तपाईँहरूलाई चाहिँ भुलभुलैमा पारेर ल्याएको, गुमरामा पारेर ल्याएको भन्ने।
यहाँको झेन्डा मसिनाले गरेको कुरा किन राष्ट्रिय राजनीति हो?
त्यसो त्यो कुलमानको कसले गरे, कुन कर्मचारीले गरेर हुने कुरा हो यो? जसको कुन हैसियतै हुँदैन, जुन हैसियत जसको हुँदैन त्यसले खान्छ।
अर्कोज्यू, यो फागुन 21 मा चुनाव हुन्छ हुँदैन? यहाँको पार्टीले भाग लिन्छ हुँदैन?
अब फाल्गुन 21 गते चुनाव हुनुपर्छ भन्ने पक्षमा हामी छौँ। किन भन्दाखेरि अहिले संसद छैन, नागरिक सरकारहरूको सरकार छैन, कर्मचारीको साथमा सरकार छ। लोकतन्त्रको लागि यो राम्रो होइन, चुनाव गर्नुपर्छ भन्ने पक्षमा हामी हौँ। तर चुनावको वातावरण अहिले बनेको देखिँदैन, जसमा खास गरिकन चुनाव हुनलाई के हुनुपर्यो त? भयमुक्त वातावरण हुनु पर्यो। अहिले पनि भयमुक्त वातावरण छैन। अर्को कुरा, सुरक्षाकर्मीहरूको मनोबल गिरेको छ। यो बात सुरक्षाकर्मीको मनोबल गिर्ने, सुरक्षा जनताले नपाउने, स्वतन्त्र रूपमा कसैले सभा सङ्गठन गर्न जाँदा अवरोध खेप्नु पर्ने, यो वातावरणलाई अन्त्य गरेर भयमुक्त वातावरण क्रिएट गर्ने र सुरक्षाको प्रत्याभूति गराउन सरकारले अहिलेसम्म सकेका छैन। त्यसले गर्दाखेरि यहाँहरूको मनमा पनि अरूको मनमा हुन्छ कि हुन्न, हुन्छ कि हुन्न भन्ने कारण यो हो। यसलाई यो सुरक्षाको प्रत्याभूति गराएर चुनाव गराउनुपर्छ।
एमाले अध्यक्षले त यो चाहिँ सरकार संवैधानिक छैन, त्यसले गर्दाखेरि यो सरकारले गराउने चुनावमा हैसियत पनि सोध्नु भएको छ।
अब त्यहाँ राष्ट्रपति होइन, अब राष्ट्रपतिले के भन्नुभयो अस्ति, के अरे प्रधानमन्त्री, तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीकै सिफारिसमा सुशीला कार्कीलाई सरकार बनाएको भनेर, यदि त्यो सत्य हो भने उहाँले कुन नैतिकताले भन्ने, असत्य हो भने उहाँले असत्य हो भनेर राष्ट्रपतिले बोलेको कुरा भन्नुभएको छैन। अर्को कुरा के छ भन्दाखेरि हामीलाई सुन्नुहुन्छ भने संविधान अनुकूल त केही पनि छैन यहाँ। न्यायाधीश सरकार अर्को नियुक्ति पाउँदैन संविधान अनुसार, संसदभन्दा बाहेक अरू व्यक्ति प्रधानमन्त्री हुँदैन संविधान अनुसार, संसद भङ्ग संविधान अनुसार हुँदैन। यी संविधानका धारा उपधारा अन्तर्गत नभएर आवश्यकताको सिद्धान्त भन्ने हुन्छ नि। संविधानमा कानुन व्यवस्था छैन, तर मुलुकलाई आइपर्यो आवश्यकता भन्ने, त्यस्तो अवस्थामा गर्नै पर्ने भयो भने त्यसलाई डक्ट्रिन अफ नेसेसिटी, आवश्यकताको सिद्धान्त भन्छ, त्यसका आधारमा बनेका हुन्।
जो अनि अहिले पछिल्लो समय अशोक राईसँग पार्टी एकताको पनि कुरा चलिरहेको छ, बजारमा चर्चा छ, त्यो विषयमा चाहिँ
होइन, एकता भन्दा पनि उहाँहरूले के किन पार्टी फुटाउनु भयो म नभएको बेलामा झुक्क्याएर साथीहरूलाई के पाउनुभयो, के दिनलाई जनतालाई फुटाएका हुन्, त्यो त अब अर्थहीन भइसक्यो नि। अब अर्थहीन काम गरिहाल्नुभयो, नगर्नुपर्ने काम गरिहाल्नुभयो, अनि हामीले भनेको अब फर्केर आउनुहोस्, किन दुःख पाउन गएको, अब त पार्टी पनि रहेन, सब तितर बितर भइसके, भएकाहरू पनि
एकता फर्केर आउनु
भएकाहरू पनि चाहिँ के छ भने तितर बितर हुँदैछन्, को कता भाग्ने को कता भाग्नेमा छन्। अब कता कता भागिराख्नुभन्दा फर्केर आउनुहोस्, पार्टी त यहाँ हामीले बचाएकै छौँ, आउनुहोस् मिलेर काम गरौँ भनेर हामीले आह्वान गरेकै हो।
संवाद चाहिँ भएको छ कि छैन पछिल्लो समय? संवाद चाहिँ भएको छ कि
भइरहेको छ।
जस्तो अझै अहिले हजुर धरानमा हुनुहुन्छ, धरानको पनि तपाईँको शीर्ष राष्ट्र राजनीतिमा तपाईँको पहुँच राख्ने नेताहरू तपाईँको पार्टी छोड्दै अन्य पार्टीमा प्रवेश गर्ने चाहिँ अहिले अवस्थाहरू भइरहेको छ, लहर पो लागेको छ धरानमा। त्यो पार्टीप्रति विश्वास गुमाएको नि धरानको चाहिँ तपाईँको पार्टी कार्यकर्ताहरूले
होइन, एकाट्टा गएका होलान्, हामीमा खासै गएको छैन। अहिले प्रवेश गएको लहर छ फेरि हामी कहाँ अहिले त जहाँ गए पनि प्रवेश गर्ने टाइमै दिन पाइरहेको छैन। त हेरिराख्नुपर्छ, मिडियाहरूमा आइरहेको छ। हाम्रो पार्टीमा अहिले तराईमा र पहाडमा पनि होइन, सुन्नुहोस् न, त्यहाँ चाहिँ प्रवेशको लहरै चलिरहेको छ।
धरानमा त हलचल भइसक्यो नि त।
अध्यक्षज्यू नि, यो 84मा हुने चुनाव 82मै हुने भयो भनेर तपाईँहरूले जसरी अन्डरस्टिमेट गर्नुभएको छ नि यो जेनजी आन्दोलनलाई, तपाईँहरूले अझै पनि टेर्नु भएको छैन के अरे जनताको
होइन, अन्डर एस्टिमेट भनेको होइन, सुन, अन्डर एस्टिमेट नगरेको भए सुन्नु न, होइन, त्यो त तपाईँको भाषा हो, मेरो होइन, मैले अन्डर एस्टिमेट गरेको छैन।
हामी नै हौँ भन्ने तरिकाको जुन द्वन्द्व छ नि तपाईँको, तपाईँहरू सुध्रिने बेला भएन सर।
हामी कहाँ बिग्रिया छौँ र?
बिग्रिनै भएको छैन।
तपाईँ बिग्रिनु होला, हामी कहाँ बिग्रिया छौँ?
यो जेनजी आन्दोलन तपाईँहरू
हामी बिग्रिया भए पो सुध्दैन त, हामी त बिग्रिया छैन।
बिग्रेको चाहिँ को हो त सर? यो
अब त्यो तपाईँको काम हो, पत्ता लगाउनुहोस्।
अहिले जसरी यो पार्टी
होइन, अरू साथीहरूलाई पनि राख्नु दिनु, उहाँहरू सबैको साथी हेरिराख्नु भएको छ उहाँहरू। हेर्नुहोस् के छ भन्दाखेरि अहिलेसम्म आएर हेर्दाखेरि जेनजीले उठाएका तिनवटा कुरा थिए। एउटा कुरा आन्दोलन गर्दाखेरि एउटा थियो सुशासन चाहियो, दोस्रो भ्रष्टाचार नियन्त्रण हुनु, तेस्रो सोसियल मिडियामा त्यतिखेर अवरोध गरेका थिए त्यसलाई ओपन गरिदिने। सोसियल मिडिया त खैर अहिले चलिरहेछ, तर बाँकी जेनजीले उठाएका दुईटा कुरा जुन मूल छ त्यो त अहिले के पनि भएको छ। के भएको छ? सुशासन आयो त, भ्रष्टाचार नियन्त्रण भयो त, बाँकी त छ। र बाँकी अन्य कुराहरू त बिस्तारै बिस्तारै पोलिटिकली उठ्दै गएका कुराहरू हुन्। हामी खास गरी के भन्छौँ भन्दाखेरि अझै पनि के भन्छौँ भन्दाखेरि संविधान संशोधन नगरिकन, शासकीय स्वरूपलाई करेक्सन नगरिकन, यो सातवटा जुन प्रदेश बनाइएको छ यसलाई करेक्सन नगरिकन, यसलाई पहिचानमा आधारित प्रदेशको संरचना नबनाइकन, निर्वाचन प्रणालीलाई नबदलिकन मुलुक नयाँ कोर्समा जान सक्दैन र समस्याको हल हुँदैन। त्यो हाम्रो सुरुदेखि नै कुरा हो।
त्यो प्रणाली भन्नु पनि जस्तै अहिले चाहिँ मिश्रित
अहिलेको प्रणालीमा भन्दाखेरि हामी पूर्ण समानुपातिक निर्वाचन प्रणाली, जनताबाट डाइरेक्ट निर्वाचित कार्यकारिणी अधिकार सहितको राष्ट्रपति, प्रदेशहरूको यो अहिलेको संरचनालाई नयाँ ढङ्गले जाने, त्यो भनेको पहिचानमा आधारित आइडेन्टिटी बेस्ड फेडरलिजमको पक्षमा र फेडरलमा सिस्टममा प्रदेशहरू अधिकार सम्पन्न बनाउने र संसद या अन्य राजकीय सुविधा सेवामा सबैको समानुपातिक पहुँच होस्। त्यो नभइकन त हल त कहाँबाट हुन्छ? अनि जेनजी आन्दोलन त बाट रिजल्ट के देखियो त भन्दाखेरि अहिलेसम्म आइपुग्दाखेरि कुनै पनि डिमान्ड पुरा भएको छैन। सोसियल मिडिया त संसारभरि चलिरहेको कुरा हो, नेपालको मात्रै होइन। तर त्यो डिमान्ड पनि त हाम्रै डिमान्ड हो, हामीले सुरुदेखि उठाएको कुरा हो र अरू पनि कुरा छन् फेरि, त्यति मात्रै होइन हाम्रो। अब चुनावभन्दा अगाडि कुनै समस्या हल नहुने, चुनाव भइसकेपछि यही संविधान अन्तर्गत त सरकारले काम गर्ने होला नि, अनि ती समस्याहरू एड्रेस भएनन् भनेपछि पनि र हुने सम्भावना देखिँदैन तत्काल। अनि के मुलुकमा राजनीतिक स्थिरता कायम हुन्छ त भन्ने पनि त गम्भीर प्रश्न छ नि। जेनजीको डिमान्ड त 84को चुनाव 82 त थिएन, कहीँ थिएन। जनताबाट निर्वाचित सरकारको सट्टामा कर्मचारीलाई सरकार बनाऊ भन्ने पनि थिएन, थियो त? जनताको निर्वाचित प्रतिनिधिको हातबाट कर्मचारीलाई सत्ता सुम्पिने का लागि त यत्रो भएको होइन। अर्को कुरा के छ त भन्दाखेरि जेनजीले धेरै समूहहरू जेनजीका पहिलो 23 गतेको प्रोटेस्ट त हामीले गरे हो भन्छन्, तर 24 गतेको जुन विध्वंसहरू भयो यो हाम्रो होइन भन्ने छन्। कसले गरे हो, कहाँबाट भयो, हाम्रो योजना अन्तर्गतै थिएन, यसको पनि छानबिन हुनु पर्यो भन्ने आइरहेछ होइन। त्यो किन नभएको? अहिलेको सरकारको दायित्व हो नि, जेनजीको सरकार हो नि त, जेनजीले त्यो भनिरहेछ। फेरि अहिले जेनजीहरूले त अहिलेको सरकारले पनि काम गरेन भन्न थालेछन् कति ग्रुपले भने यी कुराहरू आफ्नो ठाउँमा छन्।
अचम्म त के छ भने त्यो पुलिसलाई लुगा वर्दी उतारेर भिडियो बनाएर घर जलाएको र पनि कारवाही भएको छैन कि कारवाही चाहिँ भएको छैन।
होइन, जेनजीहरू यो आन्दोलनभित्र अब होइन, यो आन्दोलनभित्र यो जेनजीले गरेका काम होइन, म त पत्याउँदैन। केमा यत्रो चाहिँ के भन्दाखेरि जुन 24 गते या 23 गते केही जुन घुसपेट गराइयो, अब त्यो त राज्यले बताउनु पर्यो कहाँबाट घुसपेट हो। घुसपेट गराएर जुन विध्वंस मचायो त्यो जेनजीको पार्ट या उल्लेख गरेको होला भन्ने कुरा त कल्पना पनि गर्न सकिँदैन। प्राय उहाँका साथीहरू त गइसक्नु भएको छ, उहाँ गएको घोषणा गरेको सुनिया छैन
मात्र अशोक राई चाहिँ बाँकी छ भन्छ।
होइन। त्यही त, अब उहाँले कुन घोषणा गर्नुभयो भने घोषणा गरौँ गइसकेँ भनेर घोषणा गर्नुभयो भने गएको भनौँला,
पार्टीलाई क्षति भयो कि उपलब्धि?
होइन, उहाँले जुन काम गर्नु हो, पार्टीलाई त क्षति पुर्याउनु हो, आफैलाई पनि क्षति पुर्याउनु हो, त्यस्तो कार्य गर्नु उहाँले।
अध्यक्ष, जस्तै कसरी हेर्नु भएको छ?
यसो होइन, ठिक छ, पुरानोलाई नयाँले जनता जनमतबाट चुनावबाट रिप्लेस गर्यो भने त्यो त लोकतन्त्र नै हो, त्यो त राइट छ
पुराना दल चाहिँ वाइवाई चाउचाउ जस्तो, नयाँ दल चाहिँ करेन्ट चाउचाउ जस्तो भयो कि होइन, फास्टफुडै भयो कि दुइटै घातक नै भयो कि स्वास्थ्यको लागि।
होइन। अब होइन, अब त्यो के हो भन्दाखेरि त्यो जनताका चुनाव भइसकेपछि जनताको जनमत के आउँछ त्यसलाई रेस्पेक्ट गर्नुपर्छ लोकतन्त्रमा।
नयाँ दलहरू जसरी खुलिरहेको छ यसलाई चाहिँ कसरी हेर्नु भएको छ हजुरको पार्टी?
होइन, मैले त राम्रै मानेको छु। बहुदलीय व्यवस्थाका लागि हामीले लडेका हौँ, लोकतन्त्रका लागि लडेका हौँ, यसै कारणले नहो। हरेकले आफ्ना विचारका लागि पार्टी खोल्न पाओस्, कुरा राख्न पाओस्, चुन्ने र चुन्ने अधिकार उपयोग गर्न पाओस्, त्यसैका लागि त हामीले त्यत्रो वर्ष लडेका हौँ। त्यसको व्यवहारमा प्रयोग हुँदैछ, त्यो त राम्रै कुरा हो।
यो अहिले नेपाली कम्युनिस्ट पार्टी भन्ने एउटा गठन पनि त्यहाँ जाने हो
हामी कम्युनिस्ट होइनौँ, ती कम्युनिस्ट पार्टी हुन्। पहिलो कुरा त होइन, सहकार्य कुन मुद्दामा गर्ने, त्यो कुरा कुन विषयमा सहकार्य गर्ने भन्ने कुरा विषय हुन्छन्।
होइन, सहकार्य गर्नु जाने हो कि होइन?
तर पार्टीगत कुरा गर्दा हामी समाजवादी हो, उहाँहरू कम्युनिस्ट हुन्। अब समाजवादी कम्युनिस्टहरू हुँदैनन्, कम्युनिस्टका समाजवाद भन्ने कुरा उहिले सकिसके। र समाजवादी अलग हो, कम्युनिस्ट अलग हो, यी दुई पार्टी एक हुन सक्दैन। अब कम्युनिस्ट र कम्युनिस्टहरू मिल्छन् भने मिल्ने कुरा छँदैछ, मेलो
जस्तो जनार्दन
कार्यगत एकता चाहिँ हुन सक्छ होला, कार्यगत एकतासम्म चाहिँ हुन सक्छ।
अब विषयवस्तुमा, मुद्दाका आधारमा, विषयवस्तुका आधारमा त्यसले निर्धारण गर्ने हो।
जस्तो यहाँको यो जनार्दन शर्मा, घनश्याम भूषाल,
कम्युनिस्ट आन्दोलनसँग, कम्युनिस्ट विचारसँग हाम्रो त धेरै डिफरेन्स छ। भन्यो भने चुनावको परिस्थिति अहिलेसम्म बनाउन नसकेको भए हाम्रो चिन्ता छ, चिन्ता छ हाम्रो कि राज्यले अहिलेसम्म पनि सरकारले चुनावी वातावरण बनाउन सकेका छैन।
समय त आइसक्यो।
जस्तो एकातिर चुनावको कुरा छ, अर्कोतिर चाहिँ संसद पुनर्स्थापनाको कुरा पनि उठिरहेको छ। यदि संसद पुनर्स्थापना भयो भने यो अवस्थामा राजनीतिक माहौल के हुन्छ?
हेर्नुहोस्, यो के हो भने प्रश्न संवैधानिक हो। संवैधानिक मामलाको निर्क्योल गर्ने क्षेत्र अधिकार संविधानले सर्वोच्चलाई दिएको छ। सर्वोच्चले भोलि संसद पुनर्स्थापना गर्यो भने हामी संसदमा जाँदैनौँ भन्दैनौँ नि, सर्वोच्चको निर्णयलाई हामी सम्मान गर्छौँ। तर के हो भने सुन्नु, तर के हो भने यो म्याटर जति पनि यहाँले कुरा गर्नुभयो नि, यो म्याटर चाहिँ पोलिटिकल हो।
यहाँहरू चाहिँ
राजनीतिक समस्याका हल कानुनी या प्राविधिक रूपले अन्य कारणबाट हुँदैन, राजनीतिक समाधान नै खोज्नुपर्छ। चुनावपछि पनि राजनीतिक समाधानै खोज्नु पर्यो, संसद पुनर्स्थापना भए राजनीतिक समाधानै खोज्नु पर्यो। क्राइसिस मुलुकको त आफसे आप त खतम हुँदैन, समस्या मूल त त्यहाँनिर छ।
यहाँको पार्टीको धारणा चाहिँ संसद पुनर्स्थापना के भएको छ?
हामी त चुनावमा अगाडि बढ्नुपर्छ भनिसकेका हौँ।
त्यस्तो मध्य प्रदेशको जुन समस्या
नयाँ मुख्यमन्त्री आउँछ, त्यसपछि नयाँ सभामुख आउँछ,
के छ, कसरी यहाँहरू सत्तामा जानुहुन्छ, समीकरण कस्तो बन्दैछ, के छ,
त्यस विषयमा अहिले मध्य प्रदेशमा छलफल भइरहेका छन्।
कसको नेतृत्वमा जाने भन्ने के छ?
हामीले लोसपालाई समर्थन गरेका छौँ, लोसपामा जितेन्द्र सोनाललाई सपोर्ट गरेको।
लोकसभालाई
अलिक चुनावदेखि आत्तिएका छन्, अस्ति नै मोमेन्टमा सातो गएको छ, त्यो अहिले ठिक ठाउँमा आइपुगेको छैन, मेन्टल स्टेट चाहिँ ठिक ठाउँमा आइपुगेको छैन।
तपाईँहरूको चाहिँ के हो खासै?
हामीलाई त अगाडि बढिसक्यौँ, हामी अघि नै भन्यौँ निर्वाचनतर्फ अगाडि बढिसक्यौँ हामी।
जसपाको साथमा जाँदैन।
किन हामीले न बिराउनु न डराउनु,
जस्तो एमालेको नेतालाई चाहिँ ठाउँ ठाउँमा जुन दुर्व्यवहार भएको छ नि सर, त्यो प्रचारमा जाँदाखेरि त्यसलाई चाहिँ कसरी लिनु भएको छ?
त्यसलाई हामीले राम्रो राजनीतिक संस्कृतिको रूपमा ल्याएको छैनौँ।
जेनजी आन्दोलनको मुख्य कारक नै एमाले हो सर। त्यसो भए
अब एमाले यस्तो छ, अब के हो भन्दाखेरि कुनै पनि बेला भएका घटना सुरुमा यहाँहरूलाई म लैजाउँ। जब युवाहरूले प्रदर्शन गरे, हामीले त्यही बेला भन्यो, पब्लिकली भन्यो, युवाहरूसँग वार्ता गरेर उनले उठाएका कुरा जेन्युन छन्, यो सामाजिक सञ्जाल बन्द गर्ने कुरा गलत हो, बन्द यो फिर्ता ल्याऊ भने हो, फिर्ता लिन्न ठिक गरे हौँ भने नि प्रधानमन्त्री। भोलिपल्ट त्यहाँदेखि प्रोटेस्ट अगाडि बढिसकेपछि यहाँ दमन गर्न राज्यले दमन गर्यो, यो दमन गर्ने कार्य पनि गलत र अब दमन गर्यो, मान्छेको हिंसा यहाँ हत्या भयो, राजीनामा देऊ भने सरकारले, उनले राजीनामा दिन्न भने पछि दुर्घटनामा गयो, अब यति भइसकेपछि जिम्मेवार कसले लिने? जिम्मेवार को त भन्दाखेरि जसले राज्य सञ्चालन गर्छ, जसबाट समस्या उत्पन्न भएको छ र हल गर्न सक्छ, उनैले को अभिव्यक्तिले अझ चर्किया हो भने उनलाई चाहिँ के छ भने जिम्मेवार त बनाउनु पर्यो नि, राज्य त जिम्मेवार हुनु पर्यो नि, परेन? राम्रा कामको पनि नराम्रा कामको पनि राज्यसँग जोडिएका कुरामा राज्य जिम्मेवार हुनु पर्यो। त्यतिखेर उहाँहरू जिम्मेवारितापूर्वक प्रस्तुत नभएको कारणले यो दुर्घटना घट्न गयो। यथार्थ त्यो हो। अब भित्री कारण, लामो कारण धेरै होला, तर राज्यको गैर जिम्मेवारीका कारणले नै यो अवस्था आएको हो। त्यो राज्य सञ्चालन कसले गरेका थिए? एमाले काङ्ग्रेसले गरेका थिए। एमाले काङ्ग्रेस दुवै जिम्मेवारी लिने कि नलिने? विधान र कानुन सम्मत पनि छैन। दोस्रो, उहाँले रहर गरेर कसैको लैलैमा लगाएर खोल्या हो। प्रचण्डजीले मैले फुटाएर खोल्दै आउँ भनेको हो पनि त्यो पनि अब तितर बितर भइसके, एक ठाउँ छैन। अब पार्टी चलाउन सक्ने अवस्था पनि छैन। अनि त्यही मैले भनेको अन्त छिर्ने र दिन काट्ने बाहेक अरू के छ? त्यो सब गर्नुभन्दा फर्किनुहोस् मूल पार्टीमै, होइन? फर्किनुहोस्। अब चाहिँ जे भो भो आउनुहोस् भने हो हामीले झन् पार्टीमै आउनुहोस् भनिसकेपछि त अरू बाँकी के रह्यो?
बाटो खुल्ला छ।
हजुर, हस् त, धन्यवाद।